राष्ट्रिय जनता पार्टी नेपालका अध्यक्ष मण्डलका सदस्य तथा सांसद राजेन्द्र महतोले मधेसी जनताको माग अनुसार वर्तमान सरकारले संविधान संशोधन अहिले नगरी कहिले गर्ने भनेर प्रश्न गरेका छन्। बिहिबार राजविराजमा आयोजित कार्यकर्ता भेलालाई सम्बोधन गर्दै महतोले संविधान संशोधन गर्न सजिलो होस् भनेर प्रधानमन्त्री केपी ओलीतर्फ संकेत गर्दै भने त्यसैले आफूहरूले पनि सरकारलाई समर्थन गरेका हौं। उनले भने दुई तिहाई बहुमतको सरकारले अब पनि संविधान संशोधन गरेन भने जनताको श्राप लाग्छ। वर्तमान सरकार इतिहासकै बलियो भएको भन्दै उनले अब पनि संविधान संशोधन नगरे कहिले गर्ने भन्दै पुनः प्रश्न सरकारलाई तेर्साए। सरकारले हिमाल, पहाड र तराई सधैँ क्षेत्रको भावनालाई समेटेर काम गर्नुपर्ने आवश्यक रहेको भन्दै लामो समय आन्दोलन गरेका कारण मधेसीवादी दलहरूको मागलाई त झन प्राथमिकतामा राख्नुपर्ने उनको जिकिर छ। मधेस आन्दोलनको समयमा उठेका नागरिकता, भाषा, सीमाङ्कन, प्रतिनिधित्व लगायतका माग नै संविधान संशोधनको बटम लाइन भएको जानकारी दिँदै महतोले संविधान नगरी यथास्थितिमा सरकार जानुको कुनै औचित्य नरहेको टिप्पणी गरे। नेता महतोले मधेसी जनताले यही सरकारबाट आफूले हरूको भावना सम्मान हुने अपेक्षा लिएको स्पष्ट पार्दै भने परिवर्तनको अनुभूति दिलाउनका लागि पनि संविधान संशोधन गर्न सरकार इमान्दार हुन आवश्यक छ।